दिपेन्द्र सिंह ऐरीको कसैलाई थाहा नभएको दर्दनाक रहस्यमय कथा। 15 वर्षका दिपेन्द्र काठमाडौँ जाने नाइट बसमा सुतिरहेका थिए। यात्रा 20 घण्टाको थियो। उनको मनमा आमाले गला मुसार्दै दिएको 1000 रुपैयाँ फनफनी घुमिरहेको थियो। उनको परिवारमा सबैभन्दा बढी माया उनलाई आमाले गर्ने गर्थिन्। तिलाचौरदेखि काठमाडौँ हुँदै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमसम्म उनको यात्रा सहज पक्कै थिएन। पुसको काप्ने जाडोमा घरदेखि धेरै टाढा क्रिकेट खेल्नका लागि चिउरा खाजा बोकेर प्र्याक्टिस गर्न पुग्थे उनी। स्कुल जाने बहानामा क्रिकेट फिल्डमा समय बिताउन उनको दैनिकी बनिसकेको थियो। भनिन्छ नि, सेवा गर्दा पुण्य पाउँछन् भने जस्तै उनकी आमा सहयोगी र सबैको भलाइका लागि काम गर्ने गर्थिन्। दिपेन्द्र पनि अरूका लागि कहिले नराम्रो सोच्न नसक्ने संस्कार पाएका थिए। उनी आमाको आशीर्वादले दिपेन्द्र सिंह ऐरी अहिले क्रिकेट एसोसिएसन नेपालको नम्बर 1 खेलाडीको रूपमा गनिन्छन्। तर यो उतार चढावपूर्ण यात्रा सहज पक्कै पनि थिएन। दिपेन्द्रको जन्म 2057 साल साउन 28 गते भएको थियो। दिपेन्द्र महेन्द्रनगरमा रहेको खुल्ला मैदानमा रात दिन क्रिकेट खेल्ने गर्थे। क्रिकेटका लागि भनेर उनले पढाइका लागि सानै उमेरमा सन्यास समेत लिइसकेका थिए। दिपेन्द्रका बुवा दिपेन्द्रलाई ओडा सचिव भएर निजामती कर्मचारी भएको हेर्न चाहन्थे, तर दिपेन्द्रकी आमा दिपेन्द्रलाई खुल्ला आकाशमा आफ्नो सपनाको ख्यातिका लागि उडान भर्न दिन पर्छ भन्ने पक्षमा हुन्थिन्। सानै उमेरमा महेन्द्रनगरका सिनियर दाईहरूसँग क्रिकेट खेले। प्राय महेन्द्रनगरमा 6 ओभरको खेल हुन्थ्यो। फिनिसरको रूपमा दिपेन्द्रले क्विक रन हान्नु पर्थ्यो। सानै उमेरदेखि फिनिसिङ रोलमा खेल्ने दिपेन्द्रको त्यतिबेला एग्रेसिभ ब्याटिङ शैली निर्माण भयो। तर दुःखको कुरा चरा जस्तै उडेर फिल्डिङ गर्थे। गाउँ र ओडामा उनी लिगमा छक्का र चौकाको बर्सात नै झार्थे। दिपेन्द्र लगाम बिनाको घोडा जस्तै थिए। उनको ट्यालेन्टलाई दुनियाँसम्म ल्याउनका लागि आइसिसीबाट मान्यता प्राप्त साहसिक कोचको जरुरत थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका तिलाचौरका दिपेन्द्र त्यहाँका मैदानमा क्रिकेट खेलेर हुर्केका हुन्। त्यहाँ कुनै पनि किसिमको क्रिकेटिङको सुविधा थिएन। भारतलाई एक्लै घुँडा टेकाउने दिपेन्द्रले क्रिकेटमा अप्रत्याशिलो उडानबारे अन्डर 19मा नेपालको खेल भारतसँग थियो। भारतलाई एक्लै घुँडा टेकाउने दिपेन्द्रले क्रिकेटमा अप्रत्याशिलो उडान भरे। अन्डर 19मा नेपालको खेल भारतसँग थियो। त्यही समय नेपाली खेलाडी दिपेन्द्र मोन्टी देसाईको प्रशिक्षणमा परे। मोन्टी देसाई विश्वविख्यात खेलाडीका कोच समेत बनिसकेका छन्। भारत जस्तो टेस्ट राज्यलाई हराएर दिपेन्द्र सिंह ऐरी man of the match समेत बनेका थिए। मोन्टी देसाईले दिपेन्द्रको ट्यालेन्टलाई नजिकबाट निहालिरहेका थिए। दिपेन्द्रले आफ्नो लामो समय क्रिकेटमा रहन नसक्ने कुरा सुनाएपछि मोन्टी देसाई भावुक हुँदै झस्किएका थिए। उनले तिमी अब फर्केर महेन्द्रनगर नगई काठमाडौँमा बसेर कठोर मेहनत गर्न सुझाव दिएका थिए। त्यतिबेला उनको सुझाव नपाएको भए दिपेन्द्रको ट्यालेन्ट बालुवामा पानी हुनेवाला थियो। तिमी काठमाडौँमा बसेर लोकल टुर्नामेन्ट खेल भन्दै उनले सम्झाए। आर्थिक रूपले दिपेन्द्र काठमाडौँमा टिक्न सक्ने अवस्थामा थिएनन्। हजारौँ किलोमिटर टाढाको कठिन भूगोल थिचोलेर काठमाडौँ पुगेका दिपेन्द्र क्रिकेटको क्षमता र कठोर सङ्घर्ष गरेर मैदानमा पसिना बगाउने क्षमता बाहेक उनीसँग अरू केही उपाय थिएन। यसरी दिपेन्द्र सिंह ऐरीले तिलाचौर हुँदै टियो ग्राउन्ड हुँदै अन्तर्राष्ट्रिय ग्राउन्डसम्म आफ्नो बलियो छाप छोड्दै कर्मको निरन्तरतालाई सुनौलो भविष्यको रेखा कोर्न सफल भएका छन्। काठमाडौँमा आफ्नो कोही थिएन। काठमाडौँमा टिक्न पनि सहज थिएन। उनको कोही पनि फ्यान थिएन। त्यो यात्रादेखि उनले नेपाल र विश्वमा लाखौँ फ्यान कमाएका छन्।